सेवारो नमस्कार। उधौली चासोक तङ्नाम यले तङबे 5085 मा यहाँहरूलाई स्वागत छ। यो वर्ष हामी छौँ जापानको टोकियोमा। हामी जापानमा बस्ने किराँतीहरूले आफ्नो व्यस्त समयलाई निकालेर किराँत याक्थुङ चुम्लुङ जापानले आयोजना गरेको चासोक तङ्नाम साँझ 2025 मा सहभागी हुन पाएकोमा आयोजकलाई मुरी मुरी धन्यवाद। नयाँ बाली भित्राउने समयमा हामी किराँतीहरूले प्रकृति र पितृलाई मङ्सिर महिनामा पूजा गर्ने चलन छ।
हामी चाहिँ आज चासोक तङ्नाम, जापानमा चाहिँ चासोक तङ्नामको सिन्जुकुमा आजको प्रोग्राम चाहिँ भइरहेछ अनि कलाकारहरू पनि आउनुभएको छ। सुन्ता थेगी अरू कलाकारहरू पनि आउनुभएको छ। चासोक तङ्नामको लागि चाहिँ हामी जाँदैछौँ। अहिले हामी चाहिँ सिनागावा आइपुगेको छौँ अनि सिनागावाबाट चाहिँ हामी चाहिँ ट्रेन चेन्ज गरेर जाँदैछौँ। हाम्रो चाहिँ कार्यक्रम आज 4:30 बजेदेखि हुँदैछ।
ए हो, लाट्न
सानो मान्छे ए राखिदिनु ल।
किराँती समुदायका लागि उधौली कुनै साधारण चाड होइन। यो हाम्रो इतिहास हो, हाम्रो पहिचान हो र प्रकृतिसँग जोडिएको हाम्रो जीवन दर्शन हो। उधौली भन्नाले हिमाल पहाडतिर बसोबास गर्ने पुर्खाहरू जाडो सुरु हुन अघि न्यानो भेग खोज र तराईतिर झर्ने समयलाई जनाउँछ। त्यसैले यसलाई उधौली भनियो। यो पर्व प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने दिन हो। बाली राम्रो होस्, परिवार सुरक्षित रहोस् र जीवन सन्तुलन रहोस् भन्ने कामना सहित उधौलीले हामीलाई यो कुरा सम्झाउँछ, मानिस प्रकृतिभन्दा ठुलो होइन, प्रकृतिसँग मिलेर बाँच्न जान्नुपर्छ। आज हामी हजारौं किलोमिटर टाढा जापानको व्यस्त जीवनमा छौँ। काम, समय र जिम्मेवारीले हामीलाई गाउँबाट टाढा ल्याइदिएको छ। तर उधौली आउँदा मन भने उही गाउँमै फर्किन्छ। आमा बुवाको आवाज, त्यो गाउँको याद, सम्झना अनि त्यो परिदृश्यहरू आँखामै झलझली आइदिन्छ। जापानमा उधौली मनाउनु केवल पर्व मनाउनु होइन, यो हाम्रो संस्कार जोगाउने प्रयास हो। नयाँ पुस्तालाई भन्नु हो, हाम्रो पहिचान हामीसँगै बोकेका छौँ। विदेशी भूमिमा जब च्याब्रुङ बज्छ, जब साकेला सिली नाचिन्छ, त्यो क्षण हामी केवल कामदार होइनौँ, हामी किराँती हौँ भन्ने गर्व हो। उधौली हामीलाई जोड्ने डोरी हो, गाउँ र सहर, देश र विदेश, पुर्खा र सन्तान बीचको। आज जापानमा उधौली मनाउन जाँदै गर्दा हामी एउटै कुरा मनमा नै भन्छौँ, जहाँ भए पनि हाम्रो संस्कार नझुकियोस्, हाम्रो पहिचान नहराओस्। उधौलीको तपाईँहरू सम्पूर्णलाई शुभकामना।
सोल्टिनी कति नुमा देखेको। बोल्नु न, पाँच तरेली लिम्बुरीहरू होइन तपाईँहरू?
के लाङ्से, के लाङ्से थासिगाङबा।
के लाङ्से?
थासिगाङबा।
साम्लो पनि भन्नु न।
साम्लो मेलेयान।
मिलाएन ए मेलेयान भन्ने आउँदैन आफूलाई। अनि यसो मान्छेको
भने
लिम्बू भाषामा
एकछिन पछि मात्रै धेरै बोल्न सक्छु क्या लिम्बू भाषा।
ए म बोलिदिन्छु। यम हले थासिङमा।
त्यो त भएन।
हाम्रो कार्यक्रम भव्य हुँदैछ होइन त?
एकदम भव्य हुँदैछ। किराँत याक्थुङ चुम्लुङको प्रथम चुम्लुङ साँझमा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सभ्य र भव्य बनाइदिन तपाईँहरूको उपस्थितिले सहयोग पुर्याउनेछ। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू अगाडि गएर होइन र एकदम आफ्नो सिट राम्रोमा बसेर आनन्द लिनुहोला। धन्यवाद।
यस हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र लुम्दी लामदाक सेवाहरू उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। किराँत चुम्लुङ जापान परिवार नोगेन धन्यवाद।
के बजाएर आजको यो हाम्रो सुखद कार्यक्रम किराँत याक्थुङ चुम्लुङ जापानको गौरवमय यो ऐतिहासिक चुम्लुङ प्रथम चुम्लुङ साँझ उद्घाटन हुन लागिरहेको छ। सबैजनाले ताली बजाएर साथ दिनुहुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
पूर्ण आदाङ बादाङहरूलाई वान ड्रिङ्क्सको व्यवस्था गरेका छौँ र वान ड्रिङ्क्स पछाडि पनि तपाईँहरूले बारलाई बिउ फी तपाईँहरूले आफूले पैसा तिरेर जति पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने पनि म यहाँ जानकारी राख्न चाहन्छु।
हिन्दाङ लेखाङ नो के तोन्दो माङ यो ज्यासाङ पुजारुसाङ पुजालेसाङ अखे ए तेमसे मोगलब इलिदिक युफङ सेवारो नोगे।
ओ सेवार हेकेइ पानिना हेके गर चुम्से अनि अनि लागि चुम्हारे चामा थुम्मा मेभेतिर छ आल तेमसुम लाबा खेलले तेममा भन्दासङ लदिक पान्दिक पाबुङ लाबा फेरि यो त ल एके गर। ए ए पामेन्दिङकर पानु अङ यम्बासे मामेन्दिङकर मानु अङ यम्बासे ए याक लागिन सुहाङ तुम्याहाङ साहसे सिसागेन कर थाङ मेन्सिन साहसे नालिगेन कर थाङ मेन सासे ए पासिङ थाङ लाङ्ग सुम्भुले कुन्सा आवारो।
सबैलाई म यो आजको हाम्रो प्रथम चुम्लुङ साँझमा आइदिनु भयो, विशेष गरेर यो साँझ साँझ जस्तै बनाउनमा तपाईँ सबैको उत्तिकै भूमिका र उत्तिकै तपाईँहरूले चाहिँ प्रभाव छाड्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो तर्फबाट भन्नुपर्ने यति मात्रै हो। मलाई यो कार्यक्रम अथवा यो टिमलाई अथवा यो हाम्रो चुम्लुङलाई विश्वास गरेर यो कार्यक्रम सहज बनाउन विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने महानुभावहरूलाई मैले सम्झिरहेको छु। आजको यो औपचारिक कार्यक्रमलाई समापन गर्ने दिशातर्फ अगाडि बढाउँदै अब भने म साङ्गीतिक माहौलतर्फ तपाईँहरूको नयन यतिखेर व्यग्र प्रतीक्षारत छ। त्यो भएको हुनाले साङ्गीतिक माहौलतर्फ यो माहौललाई अगाडि बढाउनको लागि मेरा सम्पूर्ण कलाकार साथीहरूलाई, भाइ बहिनीहरूलाई अनुरोध गर्दै म यो औपचारिक कार्यक्रम यतिमै अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, सेवारो नोगेन।
चासोक तङ्नाम कार्यक्रममा सहभागी भएर निकै रमाइलो भयो। विदेशमा रहे पनि हामीले आफ्नो संस्कार र संस्कृतिलाई बिर्सेको छैनौँ भन्ने कुरा यस कार्यक्रममा फेरि एकपटक अनुभूत गर्यौँ। च्याब्रुङको ताल र कलाकारहरूको दमदार प्रस्तुतिले सम्पूर्ण माहौल नै उत्साहमय बन्यो र हामीले अत्यन्तै रमाइलो गर्यौँ।
यस कार्यक्रमको आयोजना गर्नुहुने किराँत याक्थुङ चुम्लुङ जापानलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै धन्यवाद। अन्त्यमा हाम्रो संस्कार, संस्कृति, रीतिरिवाजको जगेर्ना र संरक्षण गर्दै अघि बढ्नु नै हाम्रो साझा दायित्व हो भन्ने सन्देश दिँदै यहाँबाट बिदा चाहन्छु। सेवारो, नगेन।